सरकार गठन भएको केही महिनादेखि नै आलोचना खेप्दै आएको वर्तमान सरकारको विकल्प खोज्नुपर्ने विभिन्न दलका नेताहरूले धारणा राख्न थालेका छन्। प्रमुख प्रतिपक्ष नेपाली काग्रेस आन्दोलनरत संघीय गठबन्धन यतिखेर औपचारिक रूपमै सरकार कमजोर भएको भन्दै यसको विकल्प खोज्नुपर्ने धारणा व्यक्त गर्न थालेका हुन्। केही समय सरकारको आलोचना नगरी बसेको नेपाली काग्रेस यतिखेर अहिलेको सरकारले देशको चुनौती समाधान गर्न नसक्ने भन्दै सरकारको विकल्प खोज्नुपर्ने बेला आइसकेको दावी गर्न थालेको छ।
अहिलेको सरकारले सामना गर्न सक्दैन। नेपाली काग्रेसले मात्रै ती चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्न सक्छ। त्यो देखिएको किन छ भने जहिले पनि देशमा अप्ठ्यारा परिस्थितिहरू आउँछन्, चुनौतीहरू आउँछन् र त्यो बेला जब जब नेपाली काग्रेस अगाडि बढ्छ तब मात्रै ती चुनौतीहरूलाई हामीले समाधान गरेर अगाडि बढेका छौँ।
यो सरकार तपाईँको असफल रहेको छ र असफल मात्र होइन, बाधक रहेको छ। बाधा अड्काउ फुकाउ गर्ने जिम्मेवारी पनि हामी सबै राष्ट्रिय जिम्मेवारीको रूपमा लिनुपर्दछ।
सरकार गठन भएदेखि नै सरकारको विरोध गर्दै आएको मधेसी मोर्चाले अहिलेको सरकारको औचित्य नभएको र मधेसको समस्या समाधान गर्न पूर्ण रूपमा असफल भएको भन्दै गत बुधबारबाट आन्दोलनमा उभिएको छ। काग्रेस र संघीय गठबन्धनले मात्र होइन, सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले र ए माओवादीभित्र पनि सरकारको आलोचना हुन थालेको छ। सरकार संविधान कार्यान्वयन, मधेसको समस्या समाधान गर्ने विषय र पुनर्निर्माण लगायत अन्य विषयमा चुकेको नेताहरूले गुनासो गरिरहेका छन्।
खास गरेर यो पुनर्निर्माणको काम, संविधान कार्यान्वयनको काम, त्यसपछि आएर मधेस तथा जनजातिले उठाएका मुद्दाहरूको हलसँग सम्बन्धित कामहरू भएका छैनन्, सम्बोधन हुन सकेका छैनन्, तीव्रतासँग अगाडि जान सकेन।
त्यति मात्र होइन, कालोबजारीको साँठगाँठमा सरकार स्वयं लागेको आरोप पनि विभिन्न दलका नेताहरूले लगाइरहेका छन्। मुलुकमा जारी अभाव, महँगी र कालोबजारी नाका खुलेको यति समय भइसक्दा पनि नियन्त्रणमा नआउँदा जनतामा पनि नैराश्यता छाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सबिन ढकाल, काठमाडौँ।